गाइज अब यो फाइनली अफिसियल टाइम हो मेरो विदेश भ्रमणको यात्रा सुरु गर्नको लागि। म लास्ट एक्साइटेड पनि छु, एट the same time अलिअलि नर्भस छु। 50 चोटि 1 लाखचोटि भनिसक्यो होला होइन, तर एउटा मात्रै के चाहिँ छ भने अब मैले श्रीलङ्काको एक दिनको मात्रै दुई दिनको मात्रै होटल बुकिङ छ, देखि लिएर यताउति फेक बुकिङहरू केही छैन। तर महँगो होटलको बुकिङ भएको भएर त आँट आइरहेछ। अनि चेन्नईबाट किन जाने भन्ने जस्तो कुराहरूमा चाहिँ ल्याङ हुनसक्छ कि थाहा छैन। त्यही भएर let's see है त। खा पनि कहाँ अहिले भेटौँला। ल म यहाँ पैसा साट्छु तपाईँकोमा। 5000को तिनवटा त्यत्रो पत्ती दिएँ मैले, 5000को तिनवटा पत्ती दिएँ ब्रोले यार। ल साथीभाइहरू, फाइनली श्रीलङ्काको नोट पनि देखियो। अब म चाहिँ हरेक देशमा के भन्छ नि, त्यहाँ पैसा नचिनेर खैरीहरूले पहिला पहिला हेरेको देख्दा अचम्म लाग्थ्यो कि मलाई, म कस्तो चिन्दैनन् किन चिन्दैनन् जस्तो लाग्थ्यो कि 10 20 यताउति हेर्ने। Way to departures terminal 2 जाएगा ना इधर से? ल जाउँ त, जाउँ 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 साथीहरू जाउँ, केही खाएर जाने कि यार, उहाँभित्र गएर अब जाउँ जाउँ जाउँ। साथीहरू हिँडेको, ल दादा हिँडेको, मिस गर्छ दादालाई, गाइजहरूले मिस गर्छ। ओके, त यहाँ ठ्याक्क कस्तो टाइम डिसिसन लियो जस्तो लाग्यो चाहिँ मलाई आउनु चाहिँ। अब टर्मिनल 2 यही हो, टिटुबाटै हो मेरो टिटुबाट। Oh my god, lots of checking, lots of process. मुजी फेरि यहाँको मुजी पुलिसहरू फेरि के के नै दाउद अब्राहिमलाई समातेको हुँ हामी जस्तो एटिट्युडका चाहिँ हुँदो रहेछन् अलिअलि चाहिँ। ल साथीभाइहरू अब कहाँसम्म खिच्नु मिल्छ के गर्नु मिल्छ आन हुनु गर्नु त्यो सुन्नभन्दा अगाडि नै फोन राखिहाल्नुपर्छ। अहिले कल गरौँला, ल ए कल गरौँला भन्न आएछ, सरी। पनि कहाँ खाली खाली छ त एयरपोर्ट त, खाली खाली छ त। अब कहाँ जानु पर्यो बोर्डिङ लिनलाई? हो त्यही त होला नि है, पहिला बोर्डिङ लिउँ न है। यो अब यो गाइजहरूको कहिले कहिले पालो सकिने होइन। साथीभाइहरूलाई हेर्नुहोस् न, म त ल हेर त अस्तिसम्म कहीँ नगएको केटो, नाथे अस्ट्रेलियाले भिजा रिजेक्ट हान्ने मेरो म जतिको मान्छेको। अनि मलाई त कत्रो इगोमा लागेको लागेन। अब हेर्नु न कहीँ नगएको मान्छे ग्लोबल गेटवे आएदेखि डुलेको डुलाइ डुलेको डुलाइ, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ। नेपाल त ट्रान्जिट जस्तो भयो मलाई त, सट्ट आयो 2-4 दिनपछि फेरि विदेश फेरि विदेश। त्यही भएर अब तपाईँहरूलाई पनि कहीँ जानु छ भने ग्लोबल गेटवे है, खापुन खाप के गर्नु यति भन्नै पर्ने हुन्छ हामीले। ओहो लगभग लगभग यो मेरो दोस्रो इन्टरनेसनल फ्लाइट हुन्छ होला होइन, चढ्ने फर्किने भने जाने चाहिँ थाइल्यान्ड र यही त हो नि। म दुइटै उमा ह्याङमा छु, एक दिन त दारुको ह्याङमा थिएँ थाइल्यान्ड त, अनि अर्को अहिलेको चाहिँ निन्द्राको ह्याङमा छु साथीभाइहरू, कहिले पुगौँ जस्तो भएको छ। ओहो मा कसम एयरपोर्ट त ल हेर त, तिमीहरूलाई विदेश हेर्न नपाएको होला दङ्ग पऱ्यो। त्यो नाथे अस्ट्रेलिया अमेरिका न्युजिल्यान्ड भन्छ नि विदेशहरू, एक्चुअल विदेश, it's विदेश, it's fucking Dubai, हबिबी come to Dubai. Transition है ट्रान्जिसन, त्यति गर्दा नि हेर्थ्यो है म पहिला पहिला। मरेको छ हो अहिले, मरेको छ। मेरो फेरो देशवासीहरू मार्शल कहिले पालो आउँछ त हौ होइन? के कामले जान लाखान् मान्छे, कहाँ जान लाखान्? यो धन्न धन्न आधी इन्डिया पुगेर के हिँडेका हुन्, कति दिनलाई जाने हुन् आफू जस्तो ब्याग। ब्रदर
Wait,
brother brother please न,
what happened?
Please न, so long, so much line, see so much luggage.
Sir, you are starting behind it. Don't take video.
Okay okay
You are standing behind me. I don't know how you came to this side.
होइन, please.
Okay, wait, wait, wait.
Okay okay okay.
I'll send you the counter.
है यस्तो हुन्छ क्या दादाको गफसफ हान्ने स्किल नै हो क्या सबसे इम्पोर्टेन्ट। ब्रोले मिलाइदियो मलाई जे होस् मजा आयो। यस्तो हुन्छ कि स्किल दाइको स्किलको कुरा हो क्या, स्किलको कुरा हो। झर्र गाबाले पानीले होला है, कटियो कटियो मा त्यो डर लागेर चाहिँ कटियो गर्छ। अब यहाँ सेक्युरिटी चेक छन्, छोराहरू मैले आफ्नो भाषामा रेसिस्ट हुन पाइन्छ कि पाइँदैन, म त हुन्छु, एकछिनमा कहानी सुनाउँछु। ल हिँड्यो दादा, अब धन्न पुग कहीँ कस्तो लाग्यो। अहिले म भन्छु कहानी भन्छु, आनन्दले सेटल हुन्छु पहिला, अहिले गएर स्मोकिङ रुम पानी सानी खान्छु, सेटल भएर भन्छु नि त।
है। यो चाहिँ आफ्नो पासपोर्टको औकात के रहेछ है त। ल ल, आमामामा, एयरपोर्ट हो कि सपिङ मलमा आएको नि। खै म त नेपालको काठमाडौँको डोमेस्टिकबाट उठाएँ, ए ऊबाट इन्टरनेसनलबाट उठाएको छैन, मलाई थाहा छैन, यस्तो त लौडाइ पनि छैन होला है। तर जाउँ त ड्युटी फ्री सिड्युटी फ्री हेरौँ किन के छ र यार, जिन्दगी जति पनि पैसा टेन्सन छ र तपाईँहरूसँग यार, तपाईँहरूसँग पैसा भएपछि मसँग हुन्छ जस्तै हो नि। मजा आइरह, म त ड्युटी फ्री नदेखेको खुसी भएको छु। भैरवाबाट उठ्दा थिएन, फर्किँदाखेरि म निन्द्रामा थिएँ म थाइल्यान्डबाट। ड्युटी फ्रीदेखि हेरेर रमाइलो हुँदो रहेछ, अलिअलि त देखाएको थियो होला, तर मैले मुत्न खोजेको छु, मैले भेटेको नि। यहाँ त यस्तरी मिल्दैन नि त। idli.com रे, खाँदैन idli.com त भयो। अहिले म भन्छु भन्छु भन्छु, यो हाम्रो पासपोर्टको औकात भन्छु भन्छु, अहिले चाहिँ है नेपाली भाषामा रेसिस्ट हुन्छु हुन्छु म, भएँ ल मुचीहरू भएँ। त्यो रिस उठ्यो यार, रिस त के उठ्नु हो र। म I don't get usually triggered, angried है, एङ्ग्रिड भन्ने शब्द हुनु होला, बट स्टिल मुत्ने ठाउँ कहाँ हो भन्नेलाई यतातिर होला है, कुना कुनातिर त च्याप्छ नि हौ बेलीहरूले। यहाँ भयो रेसिस्ट भयो ल भयो। जे कुरा नि तिमीहरूलाई सुनाएको जस्तो नि, उहाँबाट म यहाँ मुत्न आएको कुना कुना होला भन्दै उहाँ गएर राइट अरे क्या। अब फेरि ल ल 4 किलोमिटर जति त म हिँडिसकेँ भित्र। के भन्नु, फिट एन्ड फाइन मान्छेलाई त्यो 4 किलोमिटर भन्ने टेन्सन छैन। ए मेरो गेट अहिले 11 नम्बर गेट पाएको छ, जान्छ दादा। 11 नम्बर एप गाडीमा हिँडेर आएको थियो, 11 नम्बर गेटमा जान्छ। इतिहाड हो मेरो, इतिहाड होइन, श्रीलङ्कन एयरलाइन्स। यो चस्माको 9000 ए 9000 के देखिन्छ यो चस्मा 9000। नाइस वान यार भन्ने लाउँदा लाउँदै आयो गुड भन्दा के देखिन्छ त्यो मैले 11, त्यो चस्मा ठिकै थियो, नाइस छ चस्मा, तर 11,000 त्यो पनि आइसी 16,000 तिर्नु पनि त्यो चस्मा थिएन होइन, अथवा मैले तिर्नु सक्दिनँ होइन, अथवा होइन त्यही नै हो। अनि त्यो लगाएर मैले ल नि त ल भविष्य देख्ने भए होइन, ब्राइट फ्युचर देखिने भए ल होला पनि भन्ने। मलाई फेरि यो चस्मा चस्मा पसलहरू देख्यो भने चाहिँ यसो जाने ट्याक्सी ट्याक्सी लाउने ट्राई गर्ने, हिँड्न चाहिँ रमाइलो लाग्छ। मुतो भने मुचुई लाग्थ्यो है, पाइएन यार। यो चाहिँ भर्ने मात्रै खान मिल्छ, ए त्यहाँ भर्ने रहेछ, यहाँ चाहिँ कसरी खान्थ्यो मुख लाने चिसी जसरी ठिक्क पाक्यो यार। यहाँसम्म त ठिकै छ कि सिङ्गापुर गएपछि त के पो हुन्छ होला हौ मेरो हालत त। 120 रुपियाँको पानी हो साक्षात यो हिमालयनबाट झरेको रे होइन। हामीलाई यहाँ के हुने यो पानीले के हुने होला, 120 रुपियाँ पानीको त ठिकै छ। बिरयानी 500-600 को मुझे झुर आउँछ जस्तो लाग्थ्यो, हेर्दा त दामी छ है। अब अस्ति चेन्नईको त्यो चेन्नई त यो पनि चेन्नई नै हो क्या। मिठो मिठो दामी दामी दामी, बल्ल बिरयानी खाए जस्तो भयो। त मिठो छ मिठो, क्वान्टिटी पनि ठिक्क। यो के रहेछ गुलियोमा यस्तो। मटन पनि दामी दामी पिस छ, 3-4 पिस, मजा आयो। मैले स्याप्टी स्याप्टी खानुभन्दा यो मजा आयो। लास्ट दामी छ, लास्ट दामी। अब 2 घन्टा जति बाँकी छ साथीहरू उड्नलाई। त्यसो म भन्छु हाम्रो पासपोर्टको गाथा कथा म सुनाउँछु नि है, अनि हाम्रो अर्को थाहा भइराख्नु पऱ्यो नि, त्यस्तो हो पनि होइन तर हो जे होस्। मलाई चाहिँ अनुहार नराम्रो भएकोले बढी बोलेको मनै पर्दैन क्या। अनुहार राम्रो भयो भने राम्रो मान्छेले जे पनि बोल्नु मिल्छ, जस्तो मैले जे भने नि हुन्छ नि, मिल्छ नि त, त्यस्तो हो। ठ्याक्क अङ्कल पऱ्यो क्या फेरि पर्न नि त्यो हुँदैन। त्यो घरमा आमा नहुँदाखेरि आइपुग्ने अनि ए ल आमा हुनुहुन्न भने चाहिँ फर्किनु पर्नेको साटो ल ल ल चिया खाऊँ भन्ने खालको हुन्छ नि। बुढो थियो भने जस्तो क्या जो सङ्घर्ष भयो त। मजा आयो यार। ल अहिले भेटाउनु साथीहरूलाई माको मिठो। अब तिमीहरू एक न एक दिन चेन्नई एयरपोर्टमा आएर खाऊ त म भन्दिनँ। र म हिजोको झाँड जस्तो बिरयानी खाएछु, अब बिजोग फसिन्छ कि भन्दै थियो, तर अझै मटन यार पग्लियो पग्यो, मजा आयो। यस्तो निन्द्रा यार, बेकार रातिको फ्लाइट लिएछ क्या। दिउँसोको ल्याबिस ठाउँमा पौडी हेरेर इन्जोय गर्नुपर्ने, कस्तो बोर भएन, टेन्सन भयो। सुक्क टाक्क दिउँसो यो मलमा रुममा लिनुको साटो कोलम्बो भयो नि त्यो ठिकै छ, नो रिग्रेट्स। सिङ्गापुर छ, फिलिपिन्स छ, मलेसिया, भियतनाम, दुनियाँ छ। नभएको भनेको त्यही एउटा पैसा त हो नि। र खापुन खाप साथीहरू है। तिमीहरूको देशमा के छ कुन्नि, हाम्रो देशमा त यस्तो छ। यासी खाएपछि मलाई फेरि एकछिन नपल्टी हुन्न, मजाले इन्जोय गर्छु। तिमीहरू त तिमीहरूले विदेश हेर्ने भयो यार है। मरि मरि भिजा लाएर अस्ट्रेलिया, अमेरिका, दुबई, कतार गएकाहरूले सजिलै भाग्य खप्पर, यो त खप्पर वर्ल्ड टुर थियो नि। एउटा दुइटा झिना मसिना देश हुन्छ, 70 70वटा देशको बिचबिचमा भएको 5वटा देश। अनि भन्छु म भन्छु के भएको म भन्छु अहिले त्यति ठुलो कुरा त होइन, त्यही भन्छु है। आफ्नो भाषामा चाहिँ रेसिस्ट हुन पाउनु पऱ्यो कि है। यो चप्पल किन्न पर्ने साथीभाइहरू, फर्किँदाखेरि बुढी औँला काटेर फर्किनु पऱ्यो भने त मर्नु हुन्छ नि त यार। यो त अलि अलि रिस्की नै भयो। अब चाहिँ यसलाई चाहिँ श्रीलङ्का, अब आज त त्यस्तै हो, हल्का बेलुका वास गर्छु, यसलाई ट्रिटमेन्ट गर्छु। भोलिदेखि म यो चप्पल लाउँदिनँ, फालिदिन्छु म चप्पल, बरु पायल चप्पल लाएर हिँड्छु यार। थैट किटो रे, किटोलाई मलाई एउटा रिस उठ्दो चिज भन्न नआएर हो कि मैले किटो चिज मात्रै होइन, जाँठो भन्यो भने मजा आएन कि, जाँठो मात्रै चलिरहेको थियो। किटो ए इङ्ल्यान्डले इन्डिया टेस्ट म्याच दामी छ रे, हराउन इन्डियालाई। तर किन इन्डियालाई हराउनु बिचरा? चेन्नई अलिकति आफ्नो होइन जस्तो हो नि। ओए विकेट गयो कि होइन, के अरे दिल्ली सेल्लीसम्म लिएर आउने, अरे भाइ क्या कर रहे, अरे यार क्या ही कर रहे यार भन्दाखेरि बोले जस्तो हो नि, आफ्नै हो कि हो कि हो कि हो नि। साउथ त यार अब दुश्मनै दुश्मन बस्ने ठाउँ जस्तो हो नि कि होइन। तर फेरि गुड पिपल लास्ट राम्रो मान्छेहरू छन् चाहिँ, तर अब त्यो भाषा नबुझ्ने कि अनि चर्को के स्वरै सबैको एडा गरिहाल्ने अनि उडा गरिहाल्ने भाषै त्यस्तो हो। अनि ल साथीभाइहरू ल अहिले भन्छु म भन्छु। ओहो हेर नि यो मजेस्टिक भ्यू भन्ने हो क्या यत्तिकै। त्यहाँदेखि एयरपोर्ट देखेर खुसी, यो एयरपोर्टमा म यति खुसी छु। म त्यो साङ्घाई कि साङ्घी के हो, साङ्घा के हो, साङ्घाई त हो नि होइन, साङ्घाई त उता होइन र चाइना। जेस कहाँ हो सिङ्गापुरको साङ्घाई सिङ्गी के हो, जे होस् साङ्घाई नै होला हुन त, के कसरी भन्छ जे होस्। म त ढल्छु होला हौ, मैले भनिसकेँ क्या यो है, फत्र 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 ढल्यो भने त गाह्रो पर्छ त। के पनि होइन, जेले जे पनि बोल्छ भनेर यो ब्याग लिएको खास मैले मेन कारण के है, पासपोर्ट राख्नलाई हो नि त। कहाँ छ पासपोर्ट? धन्न घरको दराजमा छोडेर आइन मुची। कस्तो होला यस्तो यस्तो हेलचेक्रा, कस्तो सानो सानो कुरामा हेलचेक्रा गर्छ यार त यार, अचम्म लाग्छ यार मलाई साँच्ची। मेरो आफ्नो चाहिँ यो त म चाहिँ चुप लाएर अस्ति जहिलेदेखि यस्तो हुन थाल्यो, टाकटुक टाकटुक रफसफ गर्ने, उ गर्ने, बेटाडिन सेटाडिन लाउने, सन्चो बनाउने, त्यहीँ गयो त्यहीँ मुजी बफाएर कुहाएर मुजी पकाउने, मुजी आँप पकाए जस्तो, मुजी केरा पकाए जस्तो हो, चामलको बिचमा धानको बिचमा हालेर गाइदिएँ मुजी। मैले यसै त होइन क्या आफूलाई गाली गर्नु, यसै त मैले यार, मैले आफूलाई यति धेरै गाली गर्दा त म यस्तो छु। प्रभु, मैले आफूलाई त्यो मत्ताउँछु नि छोरछोरीलाई, बाबुले यति गरिदियो त कस्तो हुन्थ्यो, आनन्द हुन्थ्यो भन्छ नि, +2 पढ्दै हुन्थ्यो भन्ने खालको छोरछोरी हुन्छ नि, एक दुईजना छन् मैले भेटाएको छु होइन, +2 सम्म मात्रै pass गर्दै।
Ladies and gentlemen, may I have your kind attention, please? This is the repeated final call for passengers traveling to Singapore on Digo flight 6E1001.
ओ म त स्मोकिङ जोनतिर गएँ, अघिदेखि अनाउन्समेन्ट गरिरहेको रहेछ, मलाई त लिनै आउँछन् कि जस्तो पो भयो नि त। अघिदेखि अनाउन्समेन्ट रहेछ, माटो नि गएँ गएँ साथीभाइहरू, म त अब त प्लेनमा चढ्ने बेला भयो नि त है। मेरो खास बिचमा थियो कि, अनि म यो बुढाहरूभन्दा अगाडि नै आएँ, अनि म यहाँ सिट पनि लाने हाल्छु त्यो पहिला पहिला यसो छेउमा यतातिर बसिरहेको, एक्सक्युज मी बसिरहेको छु भनेको। अब मेरो टिकटकै कुरा भयो जस्तो लाग्यो। पाएँ पाएँ छेउको सिट पाएँ, बुढाले दियो है, त्यो अर्को ब्रोकर रहेछ यहाँ, thank you. ल साथीभाइहरू, अब चाहिँ दादा हिँडेको कि अब मैले चलाउने त होइन, र पनि ठिकै छ नि त, कहाँ पनि कहाँ। बत्थे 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 उड्यो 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 उडेछ त प्लेन त उड्छ भन्थ्यो त, उड्यो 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 उड्यो। ए ल कहाँ आ गए। ल पहिलोचोटि फ्लाइटमा यस्तो चिज पाइयो है। यो के हो, यो रोल सोल के हो? तर एउटा कुरा चाहिँ यो रातिको प्लेनमा झ्यालमा बसेर नि केही देखिन्न रहेछ, केही रङ्ग गर्नु झ्याल छोड ढोकामै बसेर नि केही देखेला जस्तो लागेन मलाई। ढोकामा बसेर अझै भोला पिचित पिचित पार्न पाए हो होइन, नत्र काम त रहन्छ। अब सुत्छु म दादा, सुत्छ, रेस्ट गर्छु, यो खान्छ अनि सुत्छु है। यदि श्रीलङ्काको फुड यो सङ्केत हो भने चाहिँ म घर फर्किन्छु, म चाहिँ घर जान आएँ। अब साँच्ची अघि भनेको तिमीहरूलाई हिजो भिडियो हेरेको नि हुनसक्छौ, अस्ति हेरेको पनि हुनसक्छौ, एयरपोर्टमा खाएको बिरयानी भने पात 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 पात। खै त श्रीलङ्का बनाउँछु बनाउँछु बनाउँछु, श्रीलङ्का बनाउँछु नि यिनीहरूले भन्थे भन्न चाहिँ। यो सालो केटोले जस्तो बनाएछ नि त श्रीलङ्कालाई पनि त अँध्यारो छ त, यहाँ पनि सालो केटो छ क्या हो। राम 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 र हेर त मैनबत्ती बलेको पनि देखियो होइन यार। र यो क्यामेराले त त्यति राम्रो देखेको छैन कि, तर पनि यस्तै छ क्या। ठेट बल्ल अलि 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 उ देखिन थाल्यो ल। कति चाँडो आएको क्या आउनु छ यार। माको एकै घन्टामा ल्यान्ड गरिदियो यार। त्यो त वाइल्ड चाँडो हो नि यार, त अन्धकार आमामामामा। तर यो एयर अनि वाइल्ड अन्धकार यार, एयरपोर्टै टर्च बालेर चलाउँछ जस्तो साथीभाइहरूले बनाउँछन् बनाउँछन् नेपाललाई श्रीलङ्का बनाउनुतिर लयो लयो, सालो केटोले लयो लयो, श्रीलङ्का बनायो साथीहरू, नेपाललाई बनायो। हेर त लयर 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 अँध्यारो। ठेट एयरपोर्टमा त्यो मैले अगाडिपट्टि झन्डा हल्लाउनेलाई मैले नदेखेर कित्ला जस्तो अँध्यारो रहेछ। ल साथीहरू, फाइनल्ली श्रीलङ्का पनि आइयो, वर्ल्ड टुरको पहिलो कन्ट्री। अब कहाँ जाने के जाने ठेगान नहुँदा बोर हुन्थ्यो, मजाले ल्याभिस ठाउँमा छ, उतै भेटौँला अहिले। अब यो इमिग्रेसनको चक्कर भ्याएर अनि भेटौँला ल।
तिमीहरू अस्ट्रेलिया जानु कहाँबाट आएको नि?
नेपालगञ्ज कोही
काठमाडौँबाट श्रीलङ्का ट्रान्जिट कति बेरको नि?
हामी 8 घन्टाको ट्रान्जिट।
ल तिमीहरू अब जाने बित्तिकै विदेश पुगेको एक वर्षमा मलाई पैसा पठाउँछ कि पठाउनु नत्र?
ओके, वर्ल्ड टुर दाइ, तपाईँको वर्ल्ड टुर
ओ भाइ, अनि वर्ल्ड टुर यहीँ भेटिहाल्यो नि केटाहरूलाई।
कता कताबाट कता हुँदैछ अब कता?
अब पल्ल आज आउँदैछु यहाँबाट सिङ्गापुर।
आउँदै आउँदै हुन्छ। अस्ति कहाँ इन्डियामा कति दिन बस्यो भने इन्डियामा बस्दा बस्दा वाक्क भइसक्यो भने हिजो ठ्याक्कै हिँडेको कि
तिमीहरू कति कति डलर लेखाले नि त, 100-100 डलरले त।
सबै गएको यहाँ पानीको।
ल न, यो त माथि मात्रै चढ्छ होला भनेको त तल नि गुड्दो रहेछ त। ए यो त मान्छे कति अल्छी भएको नि त। मलाई यो खुट्टाले हिँड्न त मिलेको थिएन, ठिकै भयो, तर कति अल्छी। यो त हिँडिदिन्छु चिक्ने, यति त जाँठो। क्यासिनो गइदिनु पर्छ कि आइया, नम्बर वान भने गइदिन्छु जाँठो। यहीँबाट फर्केर होइन, म जित्यो भने त बम हुन्थ्यो नि। यहाँ चाहिँ मजा आयो है, टाक गरेर ढ्याक सर्ट हाने पठाइदियो, टेन्सनै छैन, टेन्सनै भएर मजा आयो। यिनीहरू पनि भुक्का खाइरह्यो नि, पासपोर्ट खतरा अब यिनीहरूको अरू केही होइन। पर्स त मेरो झन् पनि पातलो होला यिनीहरू, तर घुम्न चाहिँ वाइल्ड घुमेर यिनीहरू यार। फेरि नपत्याउलौ नि तिमीहरूले फेरि, दाइ त अझै पनि दुबईमै घुमेर श्रीलङ्का भने ढाँट्यो भन्ला। No no, I never lie. Okay A well, ए मैले जयवर्धने हो क्या? हो नि, सङ्गकारा र जयवर्धने हो त यार। ए सही सही सही, आफ्नै जस्तो लाग्छ यार तिनीहरू चाहिँ। हबिबी come to Sri Lanka, lots of money. कस्तो लतै त हो, जिन्दगी क्यासिनो छिर्यो होइन, एकचोटि छिरौँ छिरौँ जस्तो चाहिँ लाग्ने यार। महाकसम के भएर हो नाति, क्यासिनै त हो। अब आफ्नो देशमा कपाल खैरो गराउँदा पनि छिर्न दिँदैन। अब यहाँ त जाउँ जाउँ डुम्म भयो यार। अब होटेल जानुपर्छ, पहिला होटेल जाउँ। मलाई कतिखेर गएर त्यो बेडमा पल्टेर म्या गरिबहरूलाई म्या भनौँ जस्तो भयो होइन। ए के हो है, डर लाग्दैछ है श्रीलङ्का चाहिँ।